यिनले खेल्छ गर्छ, तिग्रा देखाउँछ, छाती हल्लाउँछ, मलाई पनि वाह वाह भन्छ, मलाई पनि एकदम मलाई पनि इमोसन आउँछ उसको गीत हेर्दाखेरि, डान्स हेर्दाखेरि होइन।
तपाईँलाई पनि बाबा भन्छ।
आखिर मरै त हो नि, मान्छे बुढो भयो भने मन बुढो हुँदैन होइन। त्यो मेरो बहिनी उता स्टेजमा जान्छ, नाच्छ होइन, दोहोरी सोहोरी पनि जान्छ, गीत गाउँछ पनि। यो स्कर्टकै भेटी उ गरेर गर्दाखेरि त स्टेजै काहीँ त कमजोर बनाएको हुन्छ नि त।
हो।
त्यति तिग्री उफ्रिँदाखेरि त अनि बाउ उफ्रिँदाखेरि, ज्योति उफ्रिँदाखेरि त स्टेज के थाहा पनि थाहा हुँदैन।
त्यसो भए तपाईँको छोरी खुइलीलाई यति बेला तपाईँले कल गर्न सक्नुहुन्छ?
एकदम मसँग नम्बर छ, डायरीमा छ, फेसबुकमा म जोइन छेँ, एकदम मसँग फेसबुकमा म जोइन छेँ, नम्बर छ सानो।
ए, अहिले गर्न सक्नुहुन्छ? अहिले गर्नु न त्यसो भए।
ज्योति मगरले स्टेजमा गएर त तिग्रा हल्लाएर, तिग्रा देखाएर, छाती हल्लाएर भ्युज बढाए जस्तो बढ्छ
के भन्दै हुनुहुन्छ तपाईँ?
हो त नि। यो जनताको स्टेजमा आएर तिग्रा देखाएर छाती हल्लाएर हौ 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 भने जसरी हुँदैन। जनता केपी ओलीको चम्चा भएर के चाहिँ नि यताउता गर्न खोजेकै थिए, उनको उडायो सपना सबै हुरे बालेन र रविको हुरीले।
राजनीतिको
तिमी सपना हेरिराख बहिनी, केपी ओली आफै उडिसक्यो, अब यो ज्योतिको त कुरै छोड्दिनँ। स्याललाई दशा लाग्यो भने नि सहर बस्छ के।
हजुर।
यो ज्योतिलाई चाहिँ नि बुद्धि भ्रष्ट भएको छ। सूर्य पल्सा खायो मैनबत्ती टुक्की बत्ती यो चाहिँ के अरे ज्योतिमा।
ज्योति मगर।
अब सूर्यसँग सूर्यले दिने प्रकाश त मैनबत्तीले टुकी बत्ती दिन सक्छ?
हो।
मलाई त हाँसो लाग्छ के।
होइन, यो के हो खासमा
उनको एउटा अहमता हो, ऊ बिग्रिन
ए
के अरे त्यसले यो पानी पर्ने बेला झ्याउकिरी आउँछ, झ्याउकिरी आएपछि के त्यो बरलाई काल खोज्नलाई त्यो पखेटा आउँछ के, उसले पखेटा हाल्यो कि हो, पखेटी हालेर चाँडै उड्न खोज्यो कि होइन।
ए ज्योति मगरले पखेटा हालेको हो। ए नराम्रोसँग पछाडि होइन।
अब यसको पखेटा जबै चुडिन्छ, नराम्रो पछाडिन्छ। यो बढी भयो। सानो कस्तो कलिलो अनुहारको सानो भाइ होइन, त्यसलाई त उसले चुम्मा खाएर माया गरेर उसले उसँग काम सिक्न पर्ने होइन।
हो।
अब पल्सालाई गाली गरेर, पल्सा कुरा काटेर, अब बालेनको कुरा काटेर, रविको कुरा काटेर हिँडेपछि अब यसले यसको औकात भन्दा बढी हुन लाग्यो क्या। ज्योति मगरलाई बुद्धि पलाउँछ भने पल्सालाई गएर मेरो भाइ मैले गल्तीको बोली गल्ती बोलेको छु, यसमा मलाई क्षमा प्रार्थी छु भनेर माफी माग्दाखेरि खुट्टा किन ढोक्नु पर्यो, आफ्नो भाइ हो, माफी माग्दाखेरि उसले ज्योतिलाई उसले पलले माफी मिलाइदिन्छ।
खुट्टा उठाउनु पर्दैन। पल शाहले चाहिँ माफी दिन्छ।
त्यस्तो ज्ञानी छ मेरो भाइ।
पल शाहले ज्योतिले जे भने पनि पल शाहले माफी गरिदिन्छ।
ल अब बोल गरिदिन्छ, त्यो भने ऊ पनि कलाकार हो, ऊ पनि कलाकारले कलाकारलाई मान्नुपर्छ नि।
ए
त्यो बालेन शाह किन चुइक्क बोल्दैन? घण्टीका समर्थकहरूले घण्टीका समर्थक बाहेक सबैलाई किन यति धेरै मुख छाड्छन् यार? छाड्छ नि त, टरन्डीलाई के? होइन, बीबीसीले चुनाव आउनुभन्दा एक हप्ता अगाडि त्यो आर्मी पुलिस र त्यति बेलाको सरकारलाई मात्रै नेगेटिभ बनाउने कस्तो अदकल्चो न्युज निकालेको यार। निक्लिन्छ त, टरन्डीलाई के भयो? होइन, चुनाव जितेपछि भारतका प्रधानमन्त्री मोदीले।
यति बेला हामी माझमा हुनुहुन्छ कलाकार, एकदमै हेर्दा पनि भिलेन जस्तो लुक्स देख्ने तर कमेडी कलाकार, बढी चाहिँ उहाँले कमेडीमा धेरै सिरियलहरू काम गर्नुभएको छ होइन। उहाँको नाम रहेको छ भोला सापकोटा हुनुहुन्छ होइन। ए यति बेला हामी माझमा हुनुहुन्छ भोला भण्डारीजी हुनुहुन्छ हामी माझमा।
भोला भण्डारी।
हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद हजुरहरूलाई पनि, एकदम आराम छु।
सर आराम त हुनुहुन्छ होइन?
आज चाहिँ मौसमले अलिक चिसचिसो भएर
ए मौसमले एकदमै कठाङ्ग्रिएको छ, जाडो भइरहेको छ होइन?
अनि त्यही भएर आज म बाहिर निस्केको छुइनँ, सुटिङ पनि खासै केही परेन, त्यही भएर घरै बसिरहेको छु।
हजुर। अहिले भर्खरै तपाईँले चाहिँ एउटा भिडियो हेर्नुभयो होइन?
हजुर,
खुइलीलाई चिन्नुहुन्छ तपाईँले होइन?
छोरी मेरो छोरी हो, म सँगसँगै खेल्छु।
तपाईँको छोरी हो खुइली?
हामी चाहिँ गाउँै रमाइलोमा धेरै धेरै उसमा चाहिँ सिरियलहरूमा छोरी र म सँगसँगै खेल्छौँ। उसले मलाई बा भन्छ, म उसलाई छोरी भनेर माया गर्छु।
के साँच्चीकै खुइली त्यस्तो नराम्रो व्यक्ति हुन् र?
छोरी त राम्रो व्यक्ति होइन, तर के भने अलिकति नसोचिकन नबुझिकन छिटो बोल्छु क्या,
ए नबुझिकन नसोचिकन झ्याप्पै बोलिदिने।
झ्यापै बोलिदिन्छ। अब उसलाई कलाकारले कसरी बोल्दै भनेपछि ऊ भेटेछ त बोलिहाल्छ होइन।
हजुर।
उसको र मेरो पनि धेरै टिकटक सिकटक के के पनि बनाएको छौँ हामीले, कलाकार सँगै गरेका छौँ।
हजुर।
यहाँ बालुवा खानेमा पनि उसमा आएको थिएँ महोत्सवमा।
ए अँ।
मैले छोरी तिम्रो जान अप्ठ्यारो भयो, अब मेरो घरै बस भनेर बा मलाई यिनीहरूले पुर्याइदिन्छन्, साधन ठिक दिन्छन्, म जान्छु भनेर भन्थेँ। अनि त्यसपछि फिल्ममा पनि बाले भन्नुभएको छ मलाई, तिमी पुग्यो भनेर मैले सोधेको थिएँ पछि, बा मलाई पुर्याइदियो म गएँ भन्थेँ।
हजुर। होइन, त्यस्तो नराम्रो व्यक्ति होइन भन्नुभयो तपाईँले होइन, झ्याप्पै बोलिदिइहाल्छिन् अनि नसोचिकन भन्नुभयो होइन। यति बेला उनले त खालि बालेन शाहको विरोध गरिरहेको छन्, रवि लामिछानेको विरोध गरिरहेको छन् होइन, कतिपयले त केपी ओलीको झोले पनि भन्छन् उनलाई, खुइलीलाई होइन।
होइन होइन
होइन, उनले के गरेका छन्? फेसबुकै प्रधानमन्त्री हो बालेन शाह, तिमीहरूको फेसबुकै प्रधानमन्त्री हो, कहिले भन्छ तिमीहरूको प्रधानमन्त्री हो, फेसबुकै प्रधानमन्त्री बालेन शाह हो भनेर भनिरहेकी छन् क्या। त्यसरी के भन्नुहुन्छ तपाईँ चाहिँ?
होइन, म उसलाई मेरो छोरीको नाताले म उसलाई सम्झाउँछु, हामी कलाकार भने कसैको पनि होइन, हामी स्वतन्त्र हुनुपर्छ।
हजुर।
हामी कलाकार भनेका हाम्रा दर्शक रूपी भगवान हुन्। हाम्रो जनता, नेता, हामी सबैलाई हामीले भगवान मान्नुपर्छ। उनीहरूले लाइक कमेन्ट गर्दैनन् भने, उनीहरूसँग हामी रिसायो भने, कसैको कुरा काट्यौँ भने, उनीहरूले हामीलाई लाइक कमेन्ट सब्सक्राइब नगरिदिएपछि हामी कसरी अगाडि बढ्न सक्छौँ? त्यस कारणले
होइन, खुइलीले किन विरोध गरिरहेकी छिन्? आखिर त्यस्तो नराम्रो व्यक्ति त होइनन् भन्नुभयो तपाईँको छोरी समान के होइन?
हजुर हजुर,
खुइलीले किन विरोध गरेका छन्? तपाईँलाई पनि चित्त बुझेको छ बालेन शाह प्रधानमन्त्री बन्छन् र उनी को हुन् फेसबुकै प्रधानमन्त्री हुन् भन्छन् क्या कतिपयले।
अहिले त खोइले अलिक बढी छोटे मुख बढी बात गरेँ, कसैले सिकाएको भला, कसैले भर्या भरमा उसले बोलेकी होली होइन।
ए कसैले भनेको भरमा बोलेको खुइलीले?
त्यस्तो गर्नु हुँदैन। हामी कलाकारले हाम्रो लागि सबै समान, सबै बराबर हो। हामीले नराम्रोलाई नराम्रो भन्नुपर्छ, राम्रोलाई राम्रो भन्नुपर्छ। बालेन र रवि नराम्रो मान्छे होइनन्। बालेनले यो काठमाडौँ सहर बनायो, मेयर हुँदाखेरि अब प्रधानमन्त्री भएर देश बनाउँछ। उसलाई त हामीले रवि र बालेनलाई हामीले
उनले त भनिरहेकी छिन्, खुइलीले के भन्दैछिन् भन्दाखेरि सिंहदरबार जलाउने बालेन शाह हुन्, रवि लामिछाने चाहिँ जुन जेलबाट चाहिँ उनी निस्किए होइन
हजुर
कैदी, तर पनि उनलाई आरोप लगाइरहेकी छिन् खुइलीले होइन।
हजुर,
किन, कारण के हो खासमा? उनले किन आरोप लगाइरहेका छन् रवि लामिछानेलाई? कहिले सिंहदरबार जलाएको केसमा चाहिँ बालेन शाहको नाम लिएका छिन् होइन, के भन्नुहुन्छ?
मेरो खुइली छोरी सरासर गलत छिन्, यस्तो भाषा बोल्न हुँदैन। हामी कलाकारहरूले उनले सुधारिन पर्छ। मैले भेटेँ भने पनि गाली गर्छु, छोरी तिमीले यस्तो किन बोलेको, किन गरेको भनेर। अब उनले जे जे बोले पनि, जे जे भने पनि उमा ऊ भने जस्तो स्याल कराउँदै गर्छ होइन, सिङ्गल लम्किँदै गर्छ, स्याल कराउँदै गर्छ, सिङ्गल लम्किँदै आउँदै गर्छ होइन।
ए स्याल चाहिँ कराउँदै गर्छ,
बालेन रवि आइसके, अब देश उनीहरूको हातमा सत्तामा पुगिसक्यो, अब देश बनाउँछन्, चलाउँछन्, अब सफल गर्छन् होइन।
तर सिंहदरबार जलाएको किन आरोप लगाइन्छ उनले त्यसो भए बालेनलाई?
अब फेरि के जान्न के है, ऊ त उसलाई त अब यो नबोल्न पर्ने कुरो बोली, छोटेको बढी बात गरे होइन।
के प्रमाण छ उनीसँग? माफी माग्नुपर्छ भन्नुहुन्छ कि नै बालेन शाहसँग? उनले माफी माग्नु पर्यो खुइलीले,
होइन, एकदम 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 खुइलीले गएर रवि दाई र बालेनलाई दाई मेरो मैले गल्ती भयो, मलाई माफी दिनु भनेर माफी माग्यो भने बडा राम्रो हुन्छ, सुनमाथि सुगन्ध हुन्छ।
तर उनी घमण्डी छन् नि त, आफ्नो लागेको बानी कहाँबाट छुटाउन सक्छिन्? उनीले माफी माग्नै सक्दैनन् रे के, उनी घमण्डी छिन्।
फेरि त्यति घमण्डी छैन, मेरो छोरी हो, के म भेट्यो भने तिमी जा लौ बालेन रविसँग माफी मागेर खोइली, हामी कलाकारहरू यस्तो छोत्र बचन क्या बोल्नु।
तपाईँले भन्न सक्नुहुन्छ, त्यो आग्रह गर्नुहुन्छ।
अहिले पो भन्छु त बाबा, मेरो छोरी हो त।
तर छोरीले गल्ती गरेर नै त।
म गल्ती गऱ्यो भने छोराछोरी हामीले सजेसन दिनुपर्छ, सल्लाह दिनुपर्छ, राम्रो यसो गर, कुबाटो नहिँड भनेर। हामी अभिभावक भने अभिभावक हो नि, हामीले अभिभावक निभाउनुपर्छ नि।
त्यसो भए तपाईँको छोरी खुइलीलाई यति बेला तपाईँले कल गर्न सक्नुहुन्छ?
एकदम मसँग नम्बर छ, डायरीमा छ, फेसबुकमा म जोइन छेँ, एकदम मसँग फेसबुकमा म जोइन छेँ, नम्बर छ सानो।
ए अहिले गर्न सक्नुहुन्छ? त्यसो भए अहिले गर्नुहोस् न त्यसो भए।
अब अहिले चाहिँ के अरे अब
सुन न, उहाँले के भन्नुभएको छ, हामी कुराकानी गरौँ होइन। सुरुमा फोन गरेर सोध्नुहोस् अनि के भन्नुहुन्छ उहाँले, सन्चै छौ खुइली भनेर सोध्नु न, कुराकानी गर्नुहोस्।
हजुर।
तपाईँकी छोरी खुइलीले त फोनै उठाउनु भएन सर, के हो डराउनु भयो कि क्या हो, के हो यस्तो? बालेन शाह रवि लामिछानेको नाम लिएपछि होस उठ्छ क्या हो मान्छेको? तपाईँको छोरी त डराउनु भयो त, फोनै उठाउनु भएन तपाईँको।
मेरो छोरी अब त्यो अझ सुटिङमा हो भने, टेकमा हो भने होइन, त्यो पनि हुनसक्छ।
ए
अब मसँग देखेर मेरो फोन जाँदाखेरि त उसले त रमाइ रमाइ उठाउँछ, अहिले कल ब्याक गर्छ, मलाई विश्वास छ होइन, त्यसरी भन्नुहुन्न।
एकछिनपछि कल ब्याक गर्नुहुन्छ। तर कतिपयले के भने के भन्न सक्छन्, डराइन् खुइली त भन्छन् क्या।
सुटिङमा गएर टेकमा हो भने अब ऊ फेरि यस्तो इन्टरभ्यू सिन्टरभ्यू म्युजिक भिडियो गइरहन्छ, फेरि दोहोरीतिर पनि गीत गाउन गइरहन्छ, ऊ व्यस्त हो भने त्यो अहिले कल ब्याक गर्छ।
के
जित्नुहुन्छ भन्ने म ढुक्क हो। यदि रासोपाले जितेर पनि त हार्ने नै त हो नि। देश हारेपछि त सबैले हार्यो होइन? सो देशलाई जिताउनुहोस्, देशले हार्न नपरोस्। एमाले हराउने उसमा होडमा देशलाई नहराउँ।
यहाँ धेरै दिदीका फ्यानहरू पनि हुनुहुन्छ कि,
देश चलाउनेलाई होइन, देश बचाउनेलाई चाहिँ भोट दिनुपर्छ।
धेरै दिदीका फ्यानहरू पनि हुनुहुन्छ यहाँ। कोकिलकण्ठी आवाजमा दुई लाइन सुनाइदिँदाखेरि कति राम्रो हुन्थ्यो भन्ने।
स्वर चाहिँ सुकेको छ होइन?
त्यसो भए यति बेला चाहिँ तपाईँले भर्खरै मात्रै अघि मात्रै तपाईँले एउटा भिडियो हेर्नुभयो ज्योति मगरको होइन?
हजुर हजुर,
ज्योति मगरले के भन्नुभएको थियो तपाईँले त्यो भिडियो सुन्नुभयो भर्खरै होइन?
सुने सुने।
के भन्नुभयो उहाँले खासमा भन्न खोजेको के हो?
उहाँले चाहिँ नि भन्न खोजेको केपी ओली भएर होइन, केपी ओलीको विषयमा सपोर्ट गरेर, अब केपी ओलीलाई सपोर्ट गरेर मैले बोलेपछि मलाई पनि एमालेको के अरे चाहिँ नेत्री अथवा चाहिँ के अरे पदमा उसमा मलाई एमाले लान्छन् भनेर उनले त बोलेकी हुन्, मलाई थाहा छ होइन।
हजुर, ए एमाले लान्छ भनेर बोलेको हुन्?
एमाले भइसकेको छैन, एमालेका पकेट हुन् है।
ए
अब उसलाई सवा सय सवा सय समान पाँच समान पाँच पाउँछु भनेर बोलेकी हुन्।
ए
अब यो नेता हुनलाई दिल्ली बहुत दूर छ। ज्योति मगरले स्टेजमा गएर त तिघ्रा हल्लाएर, तिघ्रा देखाएर, छाती हल्लाएर भ्युज बढाए बढ्छ
के भन्दै हुनुहुन्छ तपाईँ?
हो त नि।
तिघ्रा हल्लाउँदैमा, छाती हल्लाउँदैमा चाहिँ ज्योति मगर
मैले सीमाभन्दा बढी बोलिरहेको छ होइन,
सीमाभन्दा बढी बोलाउनु भएको छ उहाँले।
सीमाभन्दा आफ्नो औकातभन्दा बढी बोलिरहेको छ होइन। नेता हुनलाई, कार्यकर्ता हुनलाई त जनताको मन जित्नुपर्छ। हेरी उसले यो स्टेजमा,
अनि गाली खाएर त मन जितिसकेको छ नि उनले होइन र?
यो जनताको स्टेजमा आएर तिघ्रा देखाएर छाती हल्लाएर आऊ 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 भने यसरी हुँदैन। जनता राजनीति त्यसरी कहाँ हुन्छ?
राजनीति त्यसरी हुँदैन। ए
ऊ त अस्ति आएको के तामाङले बहिनी के अरे
आशिका तामाङ
आशिका तामाङले कति गरे, विदेशबाट आउने बित्तिकै ठाउँ ठाउँमा गरिब दुखीलाई, दिन दुखीहरूलाई, जहाँ गल्ती गरेर पिसाबको पैसा कति लिन्थे, त्यो लिन्थे, उसले ठाउँ ठाउँमा गएर दिन दुखीहरूलाई कपडा बाँडे, दिन दुखीलाई सेवा गरेन्, सबैको के अरे चाहिँ जनताको मन जितिन्। अहिले ऊ सभासद भइन् होइन। यस
भनेपछि ज्योति मगरले त्यसरी मन जित्न सकेको छैनन् होइन?
ज्योति मगरले तिघ्रा हल्लाएर, छाती हल्लाएर, तिघ्रा देखाएर how how के अरे उसले लिएकी हुन् होइन। ऊ पनि मेरो बहिनी हो।
ए तर कतिपयले के भन्छन् उनलाई?
मैले उसलाई नराम्रो भन्न पनि हुन्न, नराम्रो दृष्टिकोणले हेर्दा पनि हेर्दिनँ। म उसलाई सल्लाह सजेसन दिन्छु, छोटी मुख बढी बात भयो। जनताको मन जितेर, जनताको दिनदेखिको सेवा गरेर गाउँ गाउँमा गएर होइन, आशिकाले जस्तो जनताको मन जित्यो भने ऊ पनि सभासद हुन सक्छ।
तर केही पैसा पाउनकै लागि होला होइन केपी ओलीको सपोर्ट गरे कि उनले?
केपी ओलीको चम्चा भएर के अरे चाहिँ नि यताउता गर्न खोजेकै थिएन, उनको उडायो सपना सबै हुरे बालेन र रविको हुरीले। सपना हेरिराख बहिनी,
बालेन र रविको हुरीले चाहिँ उडाइदियो ज्योति मगरको होइन?
उडाइदियो उनको सपना।
राजनीति करियर सकियो,
केपी ओली आफै उडिसक्यो, अब यो ज्योतिको त कुरै छोड्दैन।
कलाकारिता पनि उडिसक्यो।
कलाकार के त ऊ गरिरहन्छ, उसँग तिघ्रा छ, छाती हलाउँछ, तिघ्रा देखाउँछ, त्यो त कसैले रोक्नै सक्दैन नि, कसैले उडाउनै सक्दैन।
ए ए अँ
ऊ मेरो बहिनी हो होइन।
अँ अँ
हामी कलाकार कलाकार एक हो, हामी उसँग ऊ म सधैँभरि हामी स्टेजमा जान्छौँ, नाच्छौँ, वाह वाह गर्छौँ, ऊ र म पनि नाचेका छौँ होइन।
अँ अँ
त्यो हाम्रो कलाकारिता भने आफ्नो ठाउँमा छ होइन, अब राजनीति भने आफ्नो ठाउँमा छ।
अँ।
राजनीति त्यसै हुँदैन।
होइन, यिनले चाहिँ किन अहिलेको युवाहरूलाई चाहिँ, युवा पुस्ताहरूलाई चाहिँ किन सपोर्ट नगरेको होलिन् खासमा? के ज्योति मगर चाहिँ पुरानै खालको मान्छे हुन् त?
सुन्नुहोस् न, स्याललाई दशा लाग्यो भने नि सहर बस्छ के।
हजुर।
यो ज्योतिलाई चाहिँ नि बुद्धि भ्रष्ट भएको छ, बुद्धि भ्रष्ट भयो होइन।
ए बुद्धि भ्रष्ट भएको ज्योतिको? ए अँ।
उनले अब युवा पुस्तालाई जेनजीहरूले यत्रो त्याग तपस्या आफ्नो बलि दिएका छन्, आहुति दिएर यो उनले ल्याइराखेका छन्। यसमा यसले साथ सपोर्ट दिएर यतापट्टि लगायो भने यसले केही पाउँथे पनि हो नि होइन। अब त्यो बुढा वृद्ध आश्रममा गएर बस्ने बुढाहरूसँग लागेर तिनीहरूको प्रचार प्रसार गरेर अब चाहिँ के देउपा ओली अनि त्यसपछि के अरे चाहिँ प्रचण्ड यस्ता केही बुढा वृद्ध आश्रम बस्ने बुढाको पछि लागेर कहिले केही हुँदैन।
तर हिजो मात्रै ज्योति मगरले एउटा स्ट्याटस खतरा लेखेको छ सर होइन?
हजुर हजुर
के लेखिनु भन्दाखेरि 2 करोड भ्युज पार, 2 करोड भ्युज पार गरेको गीतपछि यस्तो भने नि उनले होइन, पल शाह नभए पनि भिडियो आफै चल्दो रहेछ, गायिका ज्योति मगरको कटाक्ष।
हजुर
हेर्नुहोस् त के हो, पल शाह नभए पनि त उनको गीत झ्याप्पै भन्ने गीत त 2 करोड लाग्यो नि सर होइन?
हजुर
पल शाहलाई त उनले त नराम्रोसँग पेलिन् त सर ज्योति मगरले, के हो यो खासमा?
त्यही त।
पल शाहलाई हेपेकै हो
कहाँ सूर्यको सूर्य पल शाह, कहाँ यो मैनबत्ती टुक्री बत्ती यो चाहिँ के अरे ज्योति मगर।
ज्योति मगर?
अब सूर्यसँग सूर्यले दिने प्रकाश त मैनबत्तीले टुकी बत्ती दिन सक्छ? मलाई त हाँसो लाग्छ के।
होइन, यो के हो खासमा पल शाहलाई?
उनको एउटा अहमता हो, ऊ बिग्रिन
ए
के अरे चाहिँ यो पानी पर्ने बेला झ्याउकिरी आउँछ नि, झ्याउकिरी आएपछि के अरे मरलाई काल खोज्नलाई त्यो पखेटा आउँछ क्या, उसले पखेटा हाल्यो कि हो, पखेटी हालेर चाँडै उड्न खोज्यो कि होइन।
ए अँ ए ज्योति मगरले पखेटा हालेको ए अँ नराम्रोसँग पछाडिन होइन ज्योति मगर?
अब यसको पखेटा जबै चुडिन्छ, डराउँदो पछाडिन्छ।
ए
यो बढी भयो।
ए त्यसरी फेरि पल शाहको नाम लिएर चाहिँ प्रयोग गर्न पाइन्छ ज्योति मगरले?
पल शाह मेरो मोबाइलमा छ, म पल शाहसँग पनि मैले उ गरेको छु, काम गरेको छु। ऊ छ मेरो त्यो सानो कस्तो कलिलो अनुहारको सानो भाइ होइन, त्यसलाई त उसले चुम्मा खाएर माया गरेर उसले उसँग काम सिक्न पर्ने होइन।
हो हो
अब पल शाहलाई गाली गरेर, पल शाह कुरा काटेर, अब बालेनको कुरा काटेर, रविको कुरा काटेर हिँडेपछि अब यसले यसको औकात भन्दा बढी हुन लाग्यो क्या।
होइन, पल शाह खेलेपछि मात्रै म्युजिक भिडियो चल्छ र भन्ने यो जुन उनको छ नि कुरो छ नि, के हो खासमा?
हजुर
ए जस्तै उनले चाहिँ आफ्नो गीतलाई मात्रै के अरे ठुलो मान्ने होइन, अरूले बनाएको पल शाहले पैसा धेरै कमाउँदा पनि उनलाई रिस डाहा किन भएको यस्तो?
हजुर हजुर हजुर। अब के भन्नु मैले?
त्यो महँगो म्युजिक भिडियोको मोडल भन्छ नि त पल शाहलाई होइन, त्यस कारणले गर्दा पनि उनले भनेको होला सायद।
हजुर, अब पल शाहलाई उसले बोलाएर उसले खेल्नु सक्ने उसको हैसियतै छैन।
ए ज्योति मगरको हैसियत छैन है?
उसको हैसियत औकात पनि बाहिर कुरा पऱ्यो अनि फेरि उसले
ए पल शाहलाई खेलाउने ज्योति मगरको हैसियत छैन हो र भने
कहाँबाट आउनु? कहाँको सूर्य भगवान् पल, कहाँ यो टुक्की बत्ती ज्योति मगर के अरे चाहिँ त्यो के अरे चाहिँ अब त्यो अचम्म कुरा छ।
पखेटा जस्तो है। अनि पल शाहसँग चाहिँ उनको केही दुश्मनी थियो कि होइन ज्योति मगरको चाहिँ?
अब पल शाहसँग दुश्मनी त के होला र केही छैन होला होइन। पल शाहले ज्योतिले बोलाएर ठाउँ पल शाह आएर खेल्छ, कस्तो कुरा गरे तपाईँले?
ज्योतिले आएको ठाउँ ज्योति बोलाएको, ए ज्योति मगरले बोलाएको ठाउँ पल शाह आउँदैन, यति ठुलो हो पल शाह।
ज्योतिले बोलाएर पल शाह आएर खेल्छ, कहाँ आउँछ? ल, पल शाह भनेको त ठुलो कलाकार हो त्यो देशको के अरे
ए अरू अरू कलाकार भन्दा पनि ठुलै हुन्।
होइन। मान्छे सानो छ, नरक्क परेको केटो छ है। मैले उसो धेरै काम म त बाबु राजा भन्छु होइन, उसलाई म माया गर्छु होइन। त ज्योतिले गल्ती गर्यो भने पल शाहको विरोध गर्नु, हामी कलाकारले कलाकारको विरोध गर्नुहुन्न, आफ्नो माना खाएर अर्को कुरा काट्नुहुन्न।
त्यसो भए ज्योति मगरले के पल शाहको खुट्टै ढोक्नु पर्ने हो के हो खासमा भन्नुहोस्? माफी माग्नु पर्ने हो खुट्टै ढोकेर?
ज्योति मगरलाई बुद्धि पलाउँछ भने पल शाहलाई गएर मेरो भाइ मैले गल्तीको बोली गल्ती बोलेछु, यसो मलाई क्षमा प्रार्थी छु भनेर माफी माग्दाखेरि खुट्टा किन ढोक्नु पर्यो, आफ्नो भाइ हो।
भने खुट्टा ढोक्नु पर्दैन। ए
माफी माग्दाखेरि उसले ज्योतिलाई उसले पलले के चाहिँ माफी मिलाइदिन्छ।
पल शाहले चाहिँ माफी दिन्छ?
त्यस्तो ज्ञानी छ मेरो भाइ हो।
ए हो, पल शाहले ज्योतिले जे भने पनि पल शाहले माफी गरिदिन्छ।
ल अब गरिदिन्छ त्यो भने ऊ पनि कलाकार हो, ऊ पनि कलाकार, कलाकारले कलाकारलाई माग्दछ।
ए
म त्यसरी बुझ्छु है।
तपाईँले धेरैपल्ट काम गर्नुभएको छ पल शाहसँग होइन?
पल्सन गराएको।
उनको फिल्म चाहिँ त्यति धेरै चल्न सक्दैन होइन, पछिल्लो यसो हेर्दाखेरि चाहिँ होइन।
हजुर हजुर हजुर
तर पल शाहले एउटा फिल्म चलाए, आबाट आमा, राम्रै पैसा कमायो, मनग्गे कमायो होइन।
हजुर हजुर
अब चाहिँ उनले फिल्ममा भन्दा पनि बढी चाहिँ म्युजिक भिडियोमा चाहिँ उनी जमिरहेको देख्छौँ क्या हामीले।
हो।
फिल्ममा चाहिँ तिनले साथ खासै पाउँदैनन् होइन, तर म्युजिक भिडियोमा साथ पाउँछन्। खास कारण के रहेछ?
उनको पर्सनालिटी पनि त्यसै म्युजिक भिडियोमै खेले जस्तो अलिक सानो खालका छन् होइन, सानो भाइ छ होइन।
ए
अब फिल्ममा खेल्नु त हो जिउ हन्जु भन्ने खालको अलिकति के अरे रिएक्सन टाइपको के अरे चल्दैन।
ए अनि तपाईँले हेर्नुभयो त उहाँले खेलेका फिल्महरू हेर्नुहुन्छ?
अब कलाकारले कलाकारले खेलेको म अब भन्दैछु मेरो म जान्छु।
फिल्महरू सबै जानुहुन्छ हजुर त होइन? ए
अब मेरो हामी तिन भाइ हाम्रो यही 13 गते,
ए तपाईँको फिल्म हामी तिनी भाइ आउँदैछ यही 13 गते है?
यही 13 गते नेपाल अधिराज्यभरि हलमा लाग्दैछ। मेरा भगवान् रूपी दर्शकहरूले गएर हेरेर मेरो रोल, मेरो लाइक कमेन्ट सब्सक्राइब गरेर मलाई के अरे त्यो ताली होइन गाली दिनु होला, यो भोले या पुगेर यो गल्ती भयो भनेर। हामी कलाकारलाई तालीभन्दा पनि गाली भयो भने हामी खुसी हुन्छ।
पल शाहको अभिनय कस्तो लाग्छ तपाईँलाई?
राम्रो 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 केटो हो, राम्रोको भर्खर कलिलो केटो हो होइन। उसँग म्याचुर भइसकेको छैन अहिले पनि।
कतिपयले के भन्छन्, पल शाहले चाहिँ अभिनय सिक्नुपर्छ है, अझै पनि अभिनयमा चाहिँ निखारता आएको छैन भनेर भन्छन् होइन? के अभिनय सिक्नै पर्ने हो पल शाहले फेरि?
ल रामचन्द्र बा, दारी बा, म हामी धेरैपल्ट सँगै खेलेका छौँ, सँगै गरेका छौँ। दारी बाले हामीले स्क्रिप्ट दिएपछि उहाँ एक्लै ऊ पर गएर रुखमुनि घुमे घुमे कण्ठ पार्नुहुन्छ होइन।
ए
अनि त्यसले आउनुहुन्छ, बोल्नुहुन्छ, हुबहु गर्नुहुन्छ रामचन्द्र बा, दारी बा होइन। त्यस्तै अब चाहिँ अब यी भर्खरका ऊ सिक्दै छन् यिनीहरू पनि यो देशका भोलि चाहिँ ठुलो मान्छे हुन्छन् होइन। नयाँबाट पुरानो हुने हो, केटाकेटीबाट ठुलो हुने हो, वृद्ध हुने हो।
होइन, कतिपयले के भने यत्रो वर्ष भइसक्यो पल शाहले फिल्म खेलेको, लगभग 10-11 वर्ष भइसक्यो होला होइन, 9-10 वर्ष भयो होला।
हजुर हजुर
यो पिरियडमा चाहिँ उनले त्यति धेरै सफल हुन सकेन फिल्ममा चाहिँ होइन। कारण के हो? अभिनय सिक्नुपर्ने कारण त अभिनय त जो कोहीले पनि सिक्नुपर्छ, अभिनय सिकेर कोही पनि सानो हुँदैन होइन, झन् आफूलाई निखारता बढी आउने हो होइन र?
हजुर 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 हजुर। अब त के भने अब के हुन्छ भने कसैलाई लक लाग्छ, कसैलाई लाग्दैन होइन।
ए
अब जस्तै अस्ति त्यो चाहिँ के अरे सारङ्गीले होइन यत्रो पैसा कमायो।
त्यत्रो पैसा कमाएर मनग्गे
अब यसो खासै हेर्दाखेरि त कथा खासै ऊ छैन, त्यो एउटा के अरे चाहिँ दलितको बालबालिकालाई वन छुने एउटा रुने छ होइन, कथा छ।
स्टोरी कथा छ।
अब लकले पनि फेभर गर्न सकेका छैन होला पल भाइलाई होइन। कतिपय उनले गरेका राम्रो पनि भएको छन्, नराम्रो पनि भएको छन्। सबै कुरो नराम्रो कुरा मात्रै टिका टिप्पणी गर्नु हुन्न, राम्रो पनि उनको छ, पक्ष छ
अनि ज्योति मगरको गीत चाहिँ उनले गाएको चाहिँ कतिको मनपर्छ तपाईँलाई? ज्योति मगरको गीत मनै पर्छ होला नि उनले गाएको होइन?
होइन। ऊ बुइनी हो, बुइनीले खेल्छ गर्छ, टिका देखाउँछ, छाती हल्लाउँछ, मलाई पनि वाह वाह भन्छ, मलाई पनि एकदम मलाई पनि इमोसन आउँछ उसको गीत हेर्दाखेरि, डान्स हेर्दाखेरि होइन।
तपाईँलाई पनि बाबा भन्छ। ए हो र?
आखिर परेको हो नि, मान्छे बुढो भयो भने मन बुढो हुँदैन होइन।
अझै पनि ज्योति मगरलाई देख्दाखेरि त्यो तिघ्रा देख्दाखेरि मन सिरिङ्गै हुन्छ।
कहाँको स्टेजै भाँचिएको छ, स्टेज भत्काएर तल छिरेकी थिएँ।
तपाईँ हेरेर बस्नु भएको थियो क्या?
ल म कति स्टेज सँगै गरेको छु।
ए मतलब
यो स्कर्टकै बेठी उ गरेर यही गरेर गर्दाखेरि त स्टेजै काहीँ त कमजोर पना हुन्छ नि त।
हो।
त्यसरी तिग्री उफ्रिँदाखेरि त म उफ्रिँदा ज्योति उफ्रिँदाखेरि त स्टेज के थपी ठाउँ गरेर।
भनेपछि यो अहिलेको गीत सङ्गीत अनि फिल्म क्षेत्र होइन, यो अति यो के हुँदो रहेछ भन्दा लत हुँदो रहेछ क्या मान्छेलाई है, छोड्नै नसकिने।
हजुर हजुर हजुर।
त्यस्तै लत तपाईँलाई पनि छ होइन?
होइन, मैले पहिला यहाँ घर किन्दाखेरि अब मेरो घर किन्ने सर्लाही हरिवन, अनि यहाँ आएँ, यहाँ यो घर किनी बसेँ।
हजुर।
मेरो परिवार बेमारी भएको कारणले गर्दाखेरि मेरो काठमाडौँ घर किन्नु भन्नु पर्यो। छोराछोरी सब देश विदेश हिँडी गए, हामीलाई छोडेर कुखुरा चला जस्ता। अनि त्यसपछि रामचन्द्र बाबा भेटेर मैले रामचन्द्र बा मलाई कलाकार बनाइनु भनेर भन्दा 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 कान्छी सिनेमा लगेर पहिलो दिनको पहिलो एपिसोड 62 भाग 1.5 करोडले हेरेका छन्। देश विदेश नेपालदेखि लिएर म अमेरिका अस्ट्रेलिया सबैले मलाई कलाकार नेपालको आयो खाना आउनु भनेर जुत्ता किन्दै लुगा किन्दै उ गर्थे। त्यहाँबाट म भाइरल भएँ, यो देश सबै त्यो चिन्ने होइन। अब के हुन्छ भने क्यामेराले हालेको खोपडा नि, यो क्यामेराले हालेको खोपडा, म एक दिन सुटिङ भएन भने म क्यामेराम्यान बोलाएर एक गाउँबाट केटाकेटी बोलाएर उता बालुवा खानतिर खोर्सानी बारीतिर गएर खिचेर के अरे चाहिँ बरु आफै खर्च गरेर ल त्यो तेरो युट्युबमा हाल, तेरो पेजमा हाल भनेर दिन्छु होइन।
उम्, उम्,
त्यो क्यामेरा हानेपछि त्यस्तो बानी बिग्रिन्छ, अनि त्यही भएर सबैलाई निशा लाग्छ होइन।
उम्,
यो पनि नराम्रो पक्ष होइन।
अँ,
हामीले चाहिँ के अरे हाम्रा छोराछोरी नाति नातिले हेर्छन् हाम्रो बाबुबाले खेलेको थिए भनेर एउटा कीर्ति हो होइन।
उम्,
अस्ति चाहिँ केपी ओलीले पनि आएर एउटा फिल्ममा खेलेको छ होइन।
उम्,
अब मेरो कान्छीमा सिरियलमा त्यो इन्टरनेसनल पाइलट गणित केसी मेरो छोरा फेरि सरलाई म घर छ, मलाई त्यो डर छ, मेरो नाउँ भोला जे जे होला होला, बाउ जमिनदार, छोरो इमान्दार, छोरो जहाज हाँक्ने, सरलाई म जाँदा गेट बनाउँछन्, मरिसायो भने भुइँचालो आउँछ भनेर मैले त्यो पहिलो एपिसोडमा बोलेको डायलगलाई 1.5 करोडले हेरेको छ।
उम्, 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 उम्,
तपाईँ कान्ति सिरियल 62 भाग हेर्नु होला, म त्यहाँबाट चिनेको होइन।
उम्।
त्यस कारणले गर्दाखेरि
तपाईँ आफैले बनाउनु भएको त्यो डायलग?
त्यो डायलग रामचन्द्र बा कान्छीको बुवा, रमा थपली आमा, म चाहिँ त्यो गणित केसीको बाउ, गणित केसी इन्टरनेसनल पाइलट हो, ऊ चाहिँ भान्जो, यसले रामचन्द्र बाको भान्जो हो।
ए अँ, उम्,
पाइलटले पनि मैले भने गणित भाइ तिमी किन यो फिल्म खेल्न आएको भने मैले प्लेन आएको कसलाई देखाएको छ, अहिले त चिया खाने ठाउँमा पनि दारी काट्ने ठाउँ कान्छी हात माग्न आएन भनेर भन्थेँ। ठुलो फिल्म बनाउनु न मामा, म सहयोग गर्छु, म लगानी गर्छु भन्थेँ।
ए
अहिले चाहिँ उनी व्यस्त छन्, अब आयो भने म ठुलो फिल्म उहाँसँग गएर बनाउँछु।
ए ज्योति मगरले त अनि तपाईँले भन्नुभयो कि स्टेज ढाल्नुहुन्छ होइन, उहाँले गाली पनि पाउनुहुन्छ होइन, तर यति बेला चाहिँ महोत्सवमा पनि उहाँ जानुभएछ फेरि दाङ घोराइमा होइन, उहाँले पनि दर्शकहरू हेर्दाखेरि खाली हुनुहुन्थ्यो होइन, केपी ओलीको झोले के के भनिरहेको सुन्दा थियो हामीले ब्याकग्राउन्डमा होइन, के हो उहाँलाई त बहिष्कार पो गर्दैछ त, अहिले हेटौँडामा पनि बहिष्कार गरेछ ज्योति मगरलाई होइन महोत्सवमा।
हजुर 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 हो र
हेटौँडामा पनि बहिष्कार गरिसक्यो।
हो हो। अब छोटे मुख बढी बात गरेपछि आफ्नो हैसियतभन्दा ठुलो कुरा गरेपछि होइन, त्यो पनिसमेन्ट त जनतालाई दिन्छ।
हेटौँडामा पनि बहिष्कार हुँदा हुँदा काठमाडौँमा होला होइन, सबै ठाउँ अधिराज्यभरि बहिष्कार गऱ्यो भने त ज्योति मगरको त कहाँ जान्छन् अब होला?
होइन, अब हामी कलाकार कसैको पनि पार्टीको झोले भएर हिँड्नुहुन्न क्या। उनी झोले भइदिन् केपी ओलीको, केपी ओलीको प्रशंसा गर्दै गइन्, उनलाई के अरे मलाई भाग सभासद दिन्छ, समानुपातिक होइन भनेर त्यो आशा गरेको थिएँ। मैले अघि नै भनेको नि, उडायो सपना सबै उसको बालेन र रविको होइन, ए सपनै छ अब।
सपनै छ है, सपना हावाले उडायो होइन। तर यति बेला त ज्योति मगरलाई बहिष्कार गरे एमाले चुप लागेर बस्दैन भन्ने कुरा आइसक्यो सर। एमाले त चुप लागेर बस्दैन नि त, के हो ज्योति मगरलाई बहिष्कारै गर्ने हो?
अब त्यो हात्ती निक्ले बजार कुत्ता घोके हजार त नाङ्लो ठटाएर हात्ती तर्साउन खोजेको होइन, त्यो केही हुने भएको छैन।
एमाले बहिष्कार गर्ला त?
अब एमाले बहिष्कार नगरे गरोस् नगरे नगरोस्, केपीले गइसके होइन।
ए
अब काङ्ग्रेसका सभापति हुने शेरबहादुर पनि भागिसके, अब विदेश गएर बसेका छन् बुढाबुढी होइन।
ए अब त ज्योति मगर नै भाग्नु पर्ने बेला भयो नि त होइन।
ज्योति मगर कलाकार हो, किन भाग्ने त मेरो बहिनी उता स्टेजमा जान्छ नाच्छ होइन, दोहोरी सोहोरी पनि जान्छ, गीत गाउँछ पनि जान्छ, गीत गाउँछ पनि। ज्योति मगरलाई साह्रो समस्या
बहिष्कार गरे पनि ज्योति मगर डराउँदैन, गीत गाउन छोड्दैन होइन, डान्स गर्नु
आयो, गीत गाउँछ। हामी कलाकारले कलाकार नगरे के गर्नु त, घरमा बसेर डिप्रेसन हुन्छ, अब मनमा कुरा खान्छ फ्रस्ट्रेट हुन्छ होइन।
हो
अब हामीलाई क्यामेरालाई हामीलाई खोपडा के क्यामेरामा नगइकन चित्त बुझ्दैन। त्यस कारण ज्योति मगरको व्यवसाय पेसा कसरी रोकेर रोकिँदैन।
रोक्दैन होइन। तपाईँले संवाद धन्यवाद सर।
हस्, यहाँहरूलाई पनि बुढी बुढी धन्यवाद। यहाँहरूले पनि रवि जस्तै पत्रकारले देश हाँक्छन्, यो भाइहरूले पनि तिमीहरूले पनि तिललाई तिर नबनाउनु, सुल्टोलाई उल्टो नबनाउनु होइन, सत्य र तथ्य लेखिदिनु, युट्युबमा बोलाएर हालिदिनु होइन।
हजुर
तिमीहरूको पनि भविष्य उज्यालो होस्, मैले देख्न पाऊँ। मेरो मुखा दैलो चुरा भने जस्तो के अरे चाहिँ भाइहरू पनि देशका के अरे चाहिँ राष्ट्रपति कलाकार हो भनेको यो तपाईँको के भने पत्रकारिता भने सानो कुरा होइन भाइ। जस्तो हिजो चाहिँ के अरे ऊ पनि गएर रौतहटमा लड्यो हाम्रो के अरे ऋषि धमला होइन, ऋषि धमला अलिकति जिस्काएको जस्तो भयो।
हो ऋषि होइन।
उनले पनि अब त्यस्तै त्यस्तै पनि गरे, जे पनि बोले, त्यस कारण जनताले पत्याएन। तर ऋषि धमला फेरि अब अर्को चुनावमा ऋषि धमला पनिसमेन्ट दिएको अर्को चुनावमा जित्छन् होइन। अनि त्यसपछि मैले
ऋषि धमला त यति बेला रुँदै बसेका छन् होइन।
अब के रुने रोएर के पाइन्छ होला, अनि उनले सपना सबै। अब म भन्छु एउटा कुरा के भने सुन्नुहोस्, मैले अलिकति एउटा कुरा सोचेको छु। बालेन, हर्क साम्पाङ, अनि के अरे रवि, अनि यो हाम्रो के अरे ऊ बिजुलीवाला कुलमान घिसिङ, त्यसपछि गएर हाम्रो चाहिँ राप्रपाका हाम्रो पश्चिमका के त्यो बोल्ने के अरे ज्ञानेन्द्र शाही, यो म बालेन रविलाई भन्छु।
ज्ञानेन्द्र शाही। ठ्याक्कै तपाईँले भन्नु पनि ज्ञानेन्द्र शाहीको नाम लिनुभयो होइन? ज्ञानेन्द्र शाहीको त तिमीलाई गम्भीर आरोप आइरहेको छ।
हजुर
के आइरहेको छ भन्दाखेरि उहाँले त अस्ति कर्करामा चाहिँ एउटा भिडियो प्रस्तुत भएको थियो होइन, त्यहाँ त उहाँले के भन्नुभयो, विनय जनरल मैले त नाटक गरेका हौँ होइन, यो त नाटक हो भन्नुभएछ के।
हजुर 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 हजुर।
तपाईँले भिडियो हेर्नुभयो?
मैले हेरेको छैन। म बालेन
के बनाउने कुरा थियो नि त नेपालमा भिडियो आउने।
रविलाई एउटा सल्लाह दिन्छु, ज्ञानेन्द्र शाही पनि यो पनि युवा हुन्, अनि उनलाई पनि के अरे साथ सपोर्ट गर्नुपर्छ, समेट्नुपर्छ है।
हजुर।
त्यसपछि हाम्रा त्यो अहिले काङ्ग्रेसका सभापति के अरे हाम्रो उनले गगन थापाले राजीनामा दिइरहेछन्।
गगन थापा
त्यो राजीनामा दिन हुँदैन, यी पनि युवा हुन्
होइन, अस्वीकृत भइसक्यो। फेरि उहाँले अर्को हुनुहुन्छ नि हाम्रो के अरे शर्मा, विश्वप्रकाश शर्माले अस्वीकृत गरिसक्नुभयो। के हो यो नाटक? राजीनामा भने यो गगन थापा विश्वास गर्ने गाह्रो।
है। त्यो होइन, गगन थापाले यसो घुर्की देखाइ टोकालेका स्वीकृत हुन्छ भन्ने थिएन होइन। अब यस्ता युवाहरूको राजीनामा स्वीकृत गरे भने यी बुढाहरूले वृद्धाश्रम भने बुढाहरूले सधैँ देश हाँकेर हुन्छ, जनताले पत्याउँदै पत्याउँदैन। अब युवा शक्तिहरूलाई देशले मागिरहेछ, हावाले पानी मागिरहेछ, क्लाइमेटले मागिरहेछ होइन, सबै देशतिर युवाहरू आइरहेछ। त्यस कारण युवा शक्तिहरूलाई हामीले चाहिँ अगाडि बढाउनुपर्छ, साथ सपोर्ट दिनुपर्छ।
हस्, धन्यवाद सर।
ल ल ल, मेरो पनि धन्यवाद।